चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भएको 10 महिना भयो, तर यो अवधिमा संघीय सरकारको कुल खर्च 50% वरिपरि छ। चालु आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्बको बजेट ल्याए पनि सरकारले विगतका वर्षको तुलनामा निकै कम बजेट खर्च गरेको हो। अर्थात् 10 महिनाको अवधिमा संघीय सरकारले 6 खर्ब 61 अर्ब मात्रै बजेट खर्च गरेको छ।
मध्यावधि यो समीक्षा गर्दाखेरि अलिकति लक्ष्य त घटाएका छौँ हामीले, होइन? जस्तै 13 अर्बको बजेट 13-15लाई हामीले चाहिँ 11.59 अथवा 12 खर्ब जतिमा झारेका छौँ। तैपनि त्यो चाहिँ के छ, यो अन्तिम समयमा बाँकी पैसा होइन, बाँकी बजेट खर्च गर्ने जुन प्रवृत्ति छ त्यो यो साल पनि दोहोरिने चाहिँ देखिन्छ।
चालु आर्थिक वर्ष सकिन अब 2 महिना मात्रै बाँकी छ। अब बाँकी आधा बजेट सक्न संघीय सरकारले प्रत्येक दिन करिब 3 अर्ब विकास खर्च गर्नुपर्नेछ। आर्थिक वर्षको अन्तिममा आएर हतारमा बजेट खर्च गर्दा ऋणदाता र दात्री मुलुकले स्रोत परिचालनको गुणस्तरीयतामाथि प्रश्न उठाउन थालेका छन्।
अहिले इयर इनमा यसरी यो हामीले डे काउन्ट गरेर खर्च गर्ने प्रक्रियामा जाने हो भने यो पैसा चाहिँ खर्च हुन सक्ने अवस्था रहँदैन। त्यसको कारणले गर्दा विकास खर्चमा चाहिँ प्रभावकारिता नआएको, हाम्रो एब्जर्भिङ क्यापासिटी नभएको भनेर डोनरहरूले पनि भनिरहेको अवस्था छ। हाम्रो लेखा परीक्षण प्रतिवेदनले पनि ती तथ्यहरूलाई चाहिँ पुष्टि गरेको अवस्था छ।
कुल 3 खर्ब 13 अर्ब 79 करोड विनियोजन भएको पुँजीगत शीर्षकबाट वैशाख 28 गतेसम्म 1 खर्ब 19 अर्ब 46 करोड रुपियाँ मात्र खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले यो वर्ष चालु खर्च पनि अपेक्षित रूपमा गर्न सकेको छैन। चालु वर्षका लागि 8 खर्ब 45 अर्ब चालु खर्च गर्ने लक्ष्य लिएको सरकारले हालसम्म 4 खर्ब 95 अर्ब रुपियाँ मात्र खर्चिएको छ।
पुँजीगत खर्च पनि घटेको देखिन्छ अघिल्लो वर्षको तुलनामा। अब ठेकेदार आदिलाई भुक्तानी समयमा भुक्तानी नदिएर पनि यस्तो देखिएको हुनसक्छ, तर अघिल्लो वर्ष र यो वर्षसँग तुलना गर्ने हो भने अघिल्लो वर्षको तुलनामा यो वर्षमा केन्द्रीय सरकारको, सङ्घीय सरकारको बजेटको आकार केही घटेको छ, खुम्चिएको चाहिँ छ।
यस वर्ष खर्च प्रणाली सुदृढ हुने आशामा बसेकाहरू सरकारको काम गराइप्रति निराश छन्। गत आर्थिक वर्षको अन्तिम 2 महिनामा सरकारले 60% वरिपरि बजेट खर्च गरेको थियो। विगतका वर्षलाई निरन्तरता दिँदै यस वर्ष पनि आर्थिक वर्षको अन्तिममा आएर हुने खर्च प्रवृत्ति भने रोकिएन। सरकारले बजेट भाषणसँगै विनियोजित बजेटको 84% खर्च हुने प्रक्षेपण गरेको थियो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।